अब यसै गरी आउँदै हुनुहुन्छ लमजुङ स्थायी ठेगाना भई गणित विषय पढेर पनि साहित्य सिर्जनामा लाग्नुभएका गजलकार श्री डाक्टर ईश्वर मणि अधिकारीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषक महोदय। आज सम्मानित हुँदै गर्नुभएकी मेरी विदुषी मित्र रजनी ढकाललाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँ एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु। मैले यो कविताको नाम घर दिएको छु। है, आमाको कुरा आयो, म घर सुनाउँ जस्तो लाग्यो। वर्षौँदेखि व्याकरण पढाउने गुरुहरूसँग म विमति राख्दै आइरहेछु। वर्षौँदेखि व्याकरण पढाउने गुरुहरूसँग म विमति राख्दै आइरहेछु। उनीहरू घरलाई जातिवाचक भन्छन्, म घरलाई भाववाचक भन्छु। उनीहरू घरलाई जातिवाचक भन्छन्, म घरलाई भाववाचक भन्छु। महोदय, के तिमी आफ्नो घर सम्झँदा घरको दलिन, ढुङ्गा र माटो सम्झन्छौ? महोदय, के तिमी आफ्नो घर सम्झँदा घरको दलिन, ढुङ्गा र माटो सम्झन्छौ? घरका सामान या घरसम्म पुग्ने बाटो सम्झन्छौ? घरका आकार प्रकार या कुनै खास पाटो सम्झन्छौ? कि सम्झन्छौ बाबाको अपार आशीर्वाद, परिवारको अनन्त साथ, आमाको न्यानो माया र घरको आँचल छाया अनि आफ्नो आस्था, आफूले बाँचेको समय, आफ्नो स्वप्न र आफ्नो अटल विश्वास। थाहा छैन अरूहरू के के सम्झन्छन्, थाहा छैन अरूहरू के के सम्झन्छन्, तर जब जब म आफ्नो घर सम्झन्छु, मेरो भगवान, मेरी आमा सम्झन्छु। थाहा छैन अरूहरू के के सम्झन्छन्, तर जब जब म आफ्नो घर सम्झन्छु, मेरो भगवान, मेरी आमा सम्झन्छु। त्यो काख, त्यो प्यार र मायालु स्पर्श सम्झन्छु, त्यो बाल्यकाल, अतीतका चञ्चल चञ्चल याद अनि आफ्नै आँसु हाँसो सम्झन्छु, सम्झन्छु साथी सङ्गीहरू सम्झन्छु, थाक्दै थाक्दै गरेको काँध सम्झन्छु बाबाको, थाक्दै थाक्दै गरेको काँध सम्झन्छु बाबाको, जीवन सङ्घर्षका पानाहरू सम्झन्छु र सम्झन्छु आफ्नै यात्रा त्यहाँदेखि यहाँसम्मको र यहाँदेखि त्यहाँसम्मको, अझै कहाँसम्म पुग्नु छ यस यात्रामा त्यही आशीर्वाद र प्यार सँगालेर, अझै कहाँसम्म पुग्नु छ त्यही यात्रामा त्यही आशीर्वाद र प्यार सँगालेर। अँ हुनै सक्दैन घर जातिवाचक हुनै सक्दैन, अँ हुनै सक्दैन घर।